प्रिय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. आजको समाचारको प्रायोजक।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। मुख्यमन्त्री पीएस गोलेले गरे दक्षिण सिक्किमको प्रवेशद्वार रम्फू चेकपोस्टको छड्के भ्रमण। राज्य सरकारमाथि चाप सृष्टि गर्न लेप्चा सेजुमको 11 नोभेम्बरदेखि पहाड लगायत सिलगढीमा धरना सुरु। कालचिनी थाना अन्तर्गत सेन्ट्रल डुवर्स चियाबारीमा जीवित नवजात शिशुको उद्धार। नक्कली पैसा छापेर बाँडेको आरोपमा सिलगढी पुलिसद्वारा दुईजना पक्राउ। स्वर्गीय हर्कवीर वाक्छाली स्मृति फुटबल टुर्नामेन्टको खिताब रिम्बिक नमो बुद्धको झोलीमा। अब समाचार विस्तारमा। मुख्यमन्त्री पीएस गोलेले आज दक्षिण सिक्किमको प्रवेशद्वार रम्फू चेकपोस्टको छड्के भ्रमण गरेका थिए भने उनको साथमा दक्षिण जिल्लाका जिल्लापाल र पुलिस अधीक्षक पनि उपस्थित रहेका थिए।
मुख्यमन्त्रीले आज दिल्ली जाने क्रममा गान्तोकबाट बागडोग्रा हवाई अड्डा जाँदै गर्दा यसरी मल्ली चेकपोस्टको छड्के भ्रमण गरेका हुन्। मुख्यमन्त्री गोलेले चेकपोस्टको निरीक्षण गरेपछि आवश्यक पूर्वाधारहरू अपग्रेड गर्नुपर्ने सुझाव पनि दिएका छन्। यसको साथै चेकपोस्टमा तैनात पुलिसकर्मीको संख्या बढाउने पनि उनले पुलिस अधीक्षकलाई निर्देश दिएका छन्। गोलेले चेकपोस्टलाई आधुनिकीकरण गर्ने दिशामा जोड दिँदै तस्करी जस्ता गैरकानूनी कार्यहरू रोक्न अधिक सतर्कता अपनाउनु पर्ने सुझाव दिएका छन्।
राज्य सरकारमाथि चाप सृष्टि गर्न लेप्चा सेजुमले आगामी 11 नोभेम्बरदेखि पहाड लगायत सिलगढीमा पनि धरना सुरु गर्ने कार्यक्रम अघि सारेको छ।
आफ्ना तीन सूत्रीय माग लिएर हिजो कोलकाता प्रस्थान गरेका 150 लेप्चा प्रतिनिधि टोली आज कोलकाता पुगिसकेका छन् भने उनीहरूको यात्रालाई केन्द्र गरी राज्य सरकारमाथि चाप सृष्टि गर्न लेप्चा सेजुमले आगामी 11 नोभेम्बरदेखि पहाड लगायत सिलगढीमा पनि धरना सुरु गर्ने कार्यक्रम तय गरेको छ। लेप्चा विकास बोर्डका प्रशासक रुमदेन लेप्चाले आज मिडिया सामु यस्तो घोषणा गरेका हुन्। उनले आगामी 11 नोभेम्बरका दिन कालेबुङ लगायत दार्जिलिङ अनि सिलगढीमा पनि धरना बस्नको लागि सम्बन्धित जिल्ला प्रशासनलाई अनुमतिको निम्ति आवेदन गर्ने कार्य भइसकेको बताएका छन्।
विशेष गरी जुन चाहिँ हाम्रो 1 तारिकदेखि जुन चाहिँ धरना थियो डिएमको अफिसमा, अहिले हालैमा यो यहाँ आएर स्थगित भएको छ। र विशेष गरी हिजै मात्र हाम्रो 150 हाम्रो विशेष गरी रेन्यूहरूलाई लिएर हाम्रो रेन्यू र रेनहरू लिएर कलकत्ता मुख्यमन्त्रीलाई भेट्न अथवा हाम्रो कतिवटा मागको लागि गएको छ र उहाँले अहिलेसम्म भर्खरै पुग्यो। भर्खरै पुगेर उहाँले आज भोलिमा उहाँ सिएमसँग एउटा मिटिङ गरेर सिएमलाई भेटेर के हुन्छ त्यसको पश्चात के हुन्छ त्यसको भावी रणनीति पछाडि हुन्छ। तर कतिवटा हाम्रो आउने दिनको भावी रणनीति हामी तपाईँहरूलाई बताउँदै जान्छौँ। विशेष गरी हामीले कालिम्पोङको थानामा, दार्जिलिङको थानामा, सिलगढीको थाना अनि यो तिनवटा थानामा हामीले एउटा पर्मिसन मागेको छौँ। हामी अब उसो हामी धरना बस्छौँ र जुन चाहिँ यो हाम्रो अघिदेखि राखेको मागहरूलाई अझै बुलन्द बनाउनु, अझै यसलाई राम्रोसँग प्रोसेसमा ल्याउनुलाई हामी 4 जग्गा धरना 11 तारिकदेखि धरना बस्नेछौँ। र 11 तारिकै हाम्रो जति पनि एडिओसहरू छ, जति पनि पारा टिचर्सहरू छ र जति पनि एमएलडिबी स्टाफहरू छ, उहाँहरू झन्डै 200 जना जस्तो छ। 200 जना उहाँहरू पनि क्यालकाटा प्रस्थान हुन्छ आफ्नो डिमान्ड लिएर। त्योभित्र उहाँहरूको डिमान्ड छ, 2-3 नम्बरमा उहाँको डिमान्ड पनि बसेको छ। 1 नम्बरमा जुन चाहिँ मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डलाई स्टेच्युरी बडी यानि अटोनोमस बडी बनाउने एउटा जुन चाहिँ माग छ, त्यो सँगसँगै पारा टिचर्सको, एडिओसको र एमएलडिबी स्टाफको पनि उनीहरूको पर्मानेन्ट रेगुलाइज गर्ने त्यहाँ एजेन्डामा भएको कारणले गर्दा 11 तारिक उहाँहरू यहाँबाट क्यालकाटा सिएमलाई एउटा डेपुटेसन दिनु उहाँहरू जानुहुन्छ।
कालचिनी थाना अन्तर्गत सेन्ट्रल डुवर्स चियाबारीको बार्सा डिभिजनको 14 नम्बर सेक्सनबाट एउटा नवजात जीवित एवं स्वस्थ शिशु छोरा पुलिसले उद्धार गरेको छ।
आज बिहान लगभग 10 बजी पुलिस सूत्रबाट थाहा लागे अनुसार कमानमा गएको केही गोठालोहरूले बच्चा रोएको सुनेर हेर्न जाँदा एउटा प्लास्टिकमा बेरेर उक्त शिशु कमानको नालामा छोडिएको देखेका थिए। उक्त घटनाको जानकारी पुलिसलाई दिएपछि पुलिसले सेन्ट्रल डुवर्स चियाबारीको आशा स्वास्थ्य कर्मीहरूलाई बोलाएर उक्त शिशुलाई उद्धार गरेर उत्तर लोथाबारी ग्रामीण अस्पतालमा ल्याएर त्यहाँ जचाएपछि बच्चा स्वस्थ रहेको र यसलाई प्रथमत अलिपुरद्वार CWC मा पठाइने पुलिस सूत्रले जनाएका छन्।
दिदीलाई भन कार्यक्रमबाट फर्किने क्रममा धुपगढीको विधायिका मिताली राईको वाहन दुर्घटनाग्रस्त भएको छ।
आज धुपगुडी स्टेसन मोड इलाकामा विधायिकाको वाहन दुर्घटनाग्रस्त भएको हो। प्राप्त जानकारी अनुसार मंगलबार जिल्लाको झार मुङ्गरमारी इलाकामा दिदीलाई भन कार्यक्रम आयोजित गरिएको थियो भने कार्यक्रमबाट फर्कने क्रममा स्टेसन मोड इलाकामा विपरीत दिशाबाट तीव्र गतिमा आइरहेको एउटा मोटरसाइकललाई बचाउने हुँदा विधायिकाको गाडी सडक किनारको बिजुली खम्बामा ठोक्किन पुगेको थियो। यस घटनामा मप चालक नरेन्द्रनाथ राईको टाउकोमा गम्भीर चोट लागेको छ भने विधायिका मितली राई पनि घाइते भएकी छिन्। उनलाई धुपगुडीबाट सिलगढीको एउटा नर्सिङ होममा लगिएको जानकारी प्राप्त भएको छ।
এটা ধূপগুড়িতে ওনার গাড়িতে যাচ্ছিলেন, একটা মোটরসাইকেলকে বাঁচাতে গিয়ে ওনার একটা ইলেকট্রিক পোলে ধাক্কা লেগেছে। ওনার ড্রাইভারটা ইনজার্ড আছে, উনিও অল্প ইঞ্জুরি পেয়েছে। এটাই আমার প্রাইমারি খবর। আমার পুলিশ থানায় অলরেডি আছে, ওখানে সিচুয়েশনটা আগে ওয়াচ করা হচ্ছে।
স্যার, উনি কোথায় কলকাতা যাওয়ার উদ্দেশ্যে কি যাচ্ছিলেন?
এটা এখন তো খবর পেয়েছি, এটা ওখানে পুলিশ পৌঁছে গেছে, ওটা এনশিওর করছে আগে ট্রিটমেন্টটা হোক, ওনার সাফিসিয়েন্ট ট্রিটমেন্ট হোক, তারপরে এটা ফার্দার ইনকোয়ারি।
आज पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत बुथ नम्बर 23, 301 र 302 का मतदाताहरूलाई लिएर भोट कार्ड भेरिफिकेसन वा पञ्जीकरणबारे विशेष कार्यक्रम सम्पन्न गरियो।
बीएलओ द्वय कृष्ण पिठटाल, अनुसुया राई, पञ्चायतकर्मी आदिको उपस्थितिमा सम्पन्न यस कार्यक्रममा भारत सरकारले जारी गरेको निर्देश अनुसार प्रत्येक मतदाताले आफ्नो भोटर आईडी भेरिफिकेसन गराउन आवश्यक रहेको जानकारी गराइयो। एन्ड्रोइड फोन वा कम्प्युटर सेन्टरबाट NVSP पोर्टलमा गएर आफ्नो मतदाता परिचय पत्र भेरिफाइड गराउन सकिने उल्लेख गर्दै बीएलओ कृष्ण पिठटालले आजभोलि हरेक प्रकारको प्रमाणपत्र वा डकुमेन्टहरू नक्कली हुने गरेको हुनाले सरकारले यसबाट सुरक्षित रहन यस प्रकारको अभियान चलाएको हुन सक्ने मन्तव्य जाहेर गरे।
चाहिँ भोट कार्ड रेजिस्ट्रेसन गभर्मेन्टसँग रेजिस्ट्रेसन गर्ने काम भइरहेको छन्। यो भारतभरि नै भइरहेको कारणले गर्दा प्रत्येक व्यक्तिले आफ्नो भोट कार्ड चाहिँ रेजिस्ट्रेसन गर्नु बहुत अनिवार्य छ। त्यो के हो भन्दाखेरि भविष्यमा गएर यी सबै कुराहरू अनलाइन मार्फतै गरिने हुन्छन् र हरेक व्यक्तिले आफ्नो भोट कार्ड रेजिस्ट्रेसन गर्नु जरुरी छ। किनभने हाम्रो समय अहिले जुन चाहिँ समयकाल परिस्थिति छ यसमा धेरै कुरा डुप्लिकेट पनि आएको छन्, धेरैले फल्स काम पनि गरेको छ। सायद यी कुराहरूलाई मध्यनजर राख्दै नै सरकारले सायद यो भोट कार्ड रेजिस्ट्रेसन गर्ने काम गरेको छन् र हाम्रो मान्छेहरू धेरै अत्तालिएका छन्, मिसकन्सेप्ट हुँदैछ, त्यो गरिदिनु भएन। किन भन्दाखेरि भोट कार्ड रेजिस्ट्रेसन गर्नु भनेको कुनै अप्ठ्यारो कुरा होइन, यो एउटा सहुलियत हो गभर्मेन्ट सरकारको। त्यो हामीले त्योबाट छिर्नै पर्ने हुन्छ, पार गर्नै पर्ने हुन्छ। हाम्रो मान्छेहरूले धेरै प्रकारले गर्दैछ। यसमा तपाईँहरूले अनलाइन आफैले नै अनलाइन रेजिस्ट्रेसन गर्दाखेरि तपाईँले आफ्नो भोट कार्ड करेक्सन गर्नु सक्नुहुन्छ, तपाईँहरूको आफूले आफैले तपाईँहरूले आफ्नो भोट कार्ड चेक गर्नु सक्नुहुन्छ, कहाँ अशुद्ध छ, कहाँ भुल भएको छ, त्यो सबै तपाईँहरूले गर्नुहुन्छ। र यो काम अति अनिवार्य भएकोले तपाईँले त्यो जुन चाहिँ भोट कार्ड रेजिस्ट्रेसन गर्नुहुन्छ त्यति बेला तपाईँहरूले आफ्नो एउटा डकुमेन्ट्स प्रुफको लागि हाल्नुपर्ने हुन्छ। त्यसमा आधार कार्ड हाल्नुपर्छ भन्ने छैन, त्यसमा तपाईँले PAN card, passport, driver licence, ration card कुनै पनि एउटा हाल्नुपर्ने हुन्छ। तर हाम्रो मान्छेले चाहिँ आधार कार्डसँग लिङ्क गराउनै पर्छ भन्ने छ, त्यो चाहिँ होइन। वास्तवमा भोट कार्ड रेजिस्ट्रेसन गर्ने काम भएको हो। र म सबैजनालाई रिक्वेस्ट गर्छु, तपाईँहरूले ज्यादाभन्दा ज्यादा सबै छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो चाहिँ आफ्नो काम आफ्नो एन्ड्रोइड फोनद्वारा पनि तपाईँले गर्नु सक्नुहुन्छ, भएन भने कुनै पनि तपाईँले कम्प्युटर सेन्टरमा गएर पनि तपाईँले गर्नु सक्नुहुन्छ। तर गर्नु चाहिँ आवश्यक नै छ। यो तपाईँ हाम्रै सुविधाको लागि सरकारले गरेको हो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हां, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज बिहान मात्र अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको सेन्ट्रल डुवर्स चियाबारीको बार्सा डिभिजनको 14 नम्बर सेक्सनबाट एउटा नवजात शिशु जीवित अवस्थामा भेटाएको घटनाले सनसनी मचिएको थियो।
कालचिनी थाना सूत्रबाट थाहा लागे अनुसार सेन्ट्रल डुवर्स चियाबारीको बास्रा डिभिजनको 14 नम्बर सेक्सनबाट सोमबार राति गाउँले कसैले बच्चा रोएको ध्वनि सुनेर पहिलाउँदै जाँदा कमानको झाडीबीचको एउटा पागडन्डीबाट प्लास्टिकमा बेरिएको पोकोमा भर्खरै जन्मेको बच्चा छटपटाइरहेको देखेर त्यस शिशुलाई घरमा ल्याएको थियो। यसको सूचना कालचिनी थानालाई लाग्ने बित्तिकै थाना प्रभारी अभिषेक भट्टाचार्यको निर्देशमा एएसआई प्रकाश मिन्जको नेतृत्वमा बास्रा डिभिजन पुगेर स्थानीय महिला आशा स्वास्थ्य कर्मीहरूको सहयोगमा बच्चालाई कालचिनी स्थित उत्तर लोथाबारी ग्रामीण अस्पतालमा ल्याई पुर्याइएको थियो। यस विषयमाथि अलिपुरद्वार जिल्ला अस्पतालका सुपर डाक्टर चिन्मय बर्मन अनि कृपा एनजीओका सचिव डाक्टर कमल कुजुरले अधिक जानकारी दिएका छन्।
हामी यहाँ एनजिओ कर्मी हो, एनजिओको काम गर्छौँ, हामी सोसल एक्टिभिटिजहरू गर्छौँ। अब हाम्रो नजरमा हेरेपछि यस्तो छ अहिले जुन चाहिँ आज एउटा नानी, सानो नानी, नवजात नानीबाट पाइयो र त्यो नानीलाई स्वास्थ्य विभागले पुलिसको माध्यमबाट जुन पनि नानीलाई लिएर अलिपुर अस्पतालमा, सरकारी अस्पतालमा लानुभयो। अब यसको पछाडि जो माने ग्राउन्ड छ, जो रिजन्स छ, त्यो हाम्रो एनालाइसिस देखिँदाखेरि लाग्छ आजको डेटमा डुवार्स, स्पेसली चिया डुवार्सको चिया बगानहरू दिन ब दिन बन्द हुँदै जाँदैछ। यो जग्गामा अहिले रोजगारको यति माने स्क्यारसिटी भइसकेको छ, मान्छे बाहिर त सब पलायन गर्दैछ बाहिर, कोही दिल्ली, हरियाणा जहाँ पाए त्यहीँ जाँदैछ मान्छेहरू। विभिन्न एजेन्टहरू यहाँ काम गर्दैछ अहिले र ह्युमन ट्राफिकिङको मतलब पर्सेन्टेज यति बढिगएको छ डुवार्समा अहिले, त्यो माने आउट अफ कन्ट्रोल छ। र विशेष गरी हेर्दाखेरि अहिले जुन चाहिँ पलायन हुँदैछ यहाँबाट बाहिर गएर काम गर्नु जाँदैछ, विशेष गरेर छोरीचेलीहरू बेसी भाग फिमेल क्यान्डिडेटहरू जाँदैछ बाहिर काम गर्नुको लागि। र सबै जग्गा सबै काम गर्ने मान्छेहरू ब केटीहरू ब आइमीहरू यिनीहरू प्लेसमेन्ट कम्पनीमा जाँदैन डाइरेक्टली, यहाँनिर बिचमा कोही मिडलम्यान छ, हुनसक्छ त्यो केटीहरूलाई सोसल एक्टिभिटिज एन्टी सोसल जग्गामा लाउँदैछ, प्रोस्टिट्युसन हुनसक्छ या कोही कोहीसँग सेक्सुअल एसल्टहरू पनि हुँदैछ। त्यसको रिजल्ट पनि यस्तै किसिमले हामी देखिरहेको छौँ। र आज हाम्रो जो एनालाइसिस छ त्यसले जस्तो कि यो जुन चाहिँ नवजात शिशु भेट्यो, हुनसक्छ यो प्यारेन्ट्स जो छ, ओरिजिनल आमा जो छ, हुनसक्छ बाहिर काम गर्नु गएको थियो होला, उसँग एउटा दुष्कर्म भयो र दुष्कर्मको यताबाट फर्किँदाखेरि अब यो नानी कसलाई जिम्मा लाउनु, को त्यसको आपा हुन्छ, को त्यसको बाबा हुन्छ, को त्यसको गार्जियन हुन्छ, त्यो त नाम दिनु पर्यो। र यो सब दुष्कर्मको त नाम दिनु सक्दैन कसैले।
পেরিফেরি হেলথ সেন্টার কালচিনি থেকে এসছে বাচ্চাটা, আমরা অ্যাডমিশন নিয়েছি জাস্ট ফর অবজারভেশন। বাচ্চাটার ওয়েট ভালো আছে, এখন বাচ্চাটা স্টেবল আছে। একটা ছেলে বাচ্চা, আননোন কোনো একটা বাচ্চা ওখানকার আশাকর্মীরা উদ্ধার করে আমাদের কাছে পাঠিয়েছে, আমাদের এসএনসিইউ ভর্তি আছে এখন জাস্ট ফর অবজারভেশন। আমরা ফর্মালিটিসের চাইল্ড ওয়েলফেয়ার কমিটিকে এখন জানাবো। এটাই প্রেজেন্টলি বাচ্চাটা স্টেবল আছে, তবে ছোট বাচ্চা তো দুদিন মাত্র বয়স, যে কোনো সময় অনেক ধরনের প্রবলেম হতে পারে। আমরা আপাতত অবজারভেশনে রেখেছি আমাদের কেয়ার ইউনিটে। যেটা শোনা গেল, বাচ্চাটাকে কোনো একটা মানে ঝোপের মধ্যে কেউ পেয়েছে, পেয়ে কালচিনি হসপিটালে প্রথমে ওরা নিয়ে গেছে, তারপরে ওখানে ওরা প্রিলিমিনারি রিসাসিটেট করে আমাদের এখানে রেফার করেছে। মানে বাচ্চাটার পরিচয়হীন মোট কথা। এটা একটা আমাদের আলিপুরদুয়ারে একটা দরকার ভীষণভাবে, স্পেশালাইজড অ্যাডপশন এজেন্সি। আমাদের এই বাচ্চাটা অষ্টম বাচ্চা হলো, আমাদের কাছে আরও সাতখানা বাচ্চা আছে এরকম বিভিন্ন বয়সের, মানে এই সবাই নিউবর্ন ভাবেই আমরা উদ্ধার হয়েছে, আমাদের এখানে আছে। অনেকের বয়স 1.5-2 বছরের কাছাকাছি। তা এই বাচ্চাগুলো আমাদের প্রত্যেকটাই চাইল্ড ওয়েলফেয়ার কমিটির আন্ডারেই আছে, তাদের নির্দেশেই আমরা এখানে তাদের রেখেছি, অবজারভেশন করছি। কিন্তু এই বাচ্চাগুলো রিহ্যাবিলিটেশনের জন্য ভীষণভাবে একটা দরকার।
नक्कली पैसा छापेर बाँडेको आरोपमा सिलगढी पुलिसले दुईजनालाई पक्राउ गरेको छ भने घटना सिलगढीको चम्पासरी स्थित समननगर इलाकामा भएको छ।
प्राप्त जानकारी अनुसार सोमबार राति उक्त इलाकाको एउटा मोमो दोकानमा दुईजना युवकले 100 रुपियाँको नोट दिएका थिए भने उक्त नोट नक्कली रहेको थियो। स्थानीय मानिसहरूले ती युवकहरूलाई पक्री सोधखोज गरे भने सोधखोज गर्दा उनीहरूले नक्कली नोटको बात स्वीकार गरेका छन्। यसपछि आरोपी युवकहरूले आफ्नो दोकानमा लगे, जहाँ एउटा मोबाइल रिपेयरिङ दोकानको आडमा नोट छाप्ने कारोबार चलाइरहेको मानिसहरूको भिडले देखे। यस घटनाको सूचना तुरन्त भक्तिनगर थानालाई दिएका थिए। सूचना पाएपछि पुलिस उक्त स्थानमा पुगी दुईजनालाई थाना लगे, साथै नोट छाप्ने मेसिनलाई जफ्त गरे भने उक्त मोबाइल दोकानलाई पनि पुलिसले सिल्ड गरेको छ।
काश्मीरबाट आफ्नो प्राण बचाएर 6 जना श्रमिकहरू उत्तर दिनाजपुर आफ्नो घर फर्किआएका छन्।
आज बिहान यी सबै आफ्नो घर फर्की राहतको सास लिएको छ। यी सबै काश्मीरमा काम गरिरहेका 121 जना श्रमिकहरूको साथ सोमबार कलकत्ता आइपुगेका थिए भने आज बिहान आफ्नो घर रायगञ्ज आइपुगे। 2 साल पहिले उत्तर दिनाजपुर जिल्लाको हेमताबाद वा कालियागञ्ज ब्लकको सबेरुल इस्लाम, सोहेल राणा, महफुल अली, जहाँगीर आलम, रुबेल राणा व इस्लाम हुसेन काश्मीरको खाडा इलाकामा एक प्लाइवुड कारखानामा श्रमिकका रूपमा काम गर्न गएका थिए। केही दिन पहिला काश्मीरमा आतंकवादीको गोलीले मुर्शिदाबादको 5 जना श्रमिकहरूको मृत्यु भएपछि काश्मीरमा काम गरिरहेका श्रमिकहरू आतंकित भई उनीहरूले आफ्नो दुःख सोसियल मिडियाको माध्यमबाट देशवासीहरू समक्ष राख्न थालेका थिए। राज्य सरकारकोमा यो सबै सूचनाहरू आएपछि सरकार पुलिसको उच्च अधिकारीहरूलाई काश्मीर पठाई बंगालको श्रमिकहरूको त्यहाँबाट ल्याउने योजना तयार गरियो भने मुख्यमन्त्री ममता ब्यानर्जी स्वयंले आदेश दिएका थिए। फलस्वरूप 121 जना श्रमिक सोमबार ट्रेनबाट कलकत्ता आइपुगेका थिए। आज घर फर्किएपछि हेमन्तबादको चेननगर निवासी साबेरुलले रोजगारको निम्ति बाध्यतावश उनीहरूलाई त्यहाँ जान परेको बताएका छन्।
ওখানে টাকা বেশি পাই, মাল বেশি পাই ওখানে। বাড়িতে সংসার চলে না ওগুলো টাকা, এদিকে টাকা দিয়ে ওদিকে বেশি হয়, ওই জন্যে ওদিকে গেছিলাম। আমার মামা ওদিকে কাম করে ওরা। পরিস্থিতি খুব একটা ভালো যদি বেশি হয়ে যায় আর কি ভালো, তাহলে যেতে হবে। আর যদি না কম টম যদি থাকে তাহলে যাবো না, এদিকে যাবো কোথাও।
কাশ্মীরে পাঠাইছি যে বাড়িতে অভাব, অভাবের জন্য পাঠাইছি। আমার শালা ওখানে ঠিকাদারি করে, ও বলছে যে চল ওখানে যাই। ওখানে তখন নিয়ে গেল। নিয়ে যাওয়ার পরে তো কাজ ছিল তো, এদিকে তো সংসার চলবে না, এদিকে তো 100-150 টাকার দিন, এ হাজিরা খাটে কী হয়, ওই জন্যে পাঠাইছি।
এইখানে কি কাজ ছিল না?
ওখানে শুনে তো ঘটনাটা শুনে তো খুব খারাপ লাগা গেল। খারাপের পরে শুনলাম যে ওকে আমি বাড়ি ফোন করে বললাম যে ওখানে যে গন্ডগোল খুব চলছে, তো তুমি যে না হলে তুমি চলে আসো বাড়িতে নুকায়, আর পয়সা টয়সা যেগুলো খরচা হয়েছে আমি সম্পূর্ণ পয়সা দিয়ে দেবো না বাড়িতে জোগাড় টোগাড় করে। ও বলছে যে আমি দেখি চেষ্টা করে, ওই দিন রাতে উঠা নিয়ে চলে গেছে।
नेपाली चलचित्र सम्बोधन चोखो मायाको मिरिकमा प्रदर्शन हुने भएको छ। यस चलचित्र मिरिकको मर्मामा 10 नोभेम्बर अनि मिरिकको कृष्णनगरमा 16 र 17 नोभेम्बर प्रदर्शन हुने भएको छ। मंगलबार मिरिक प्रेस क्लबमा एउटा पत्रकार सम्मेलन गरेर प्रधान फिल्मका निर्देशक एवं नायक अजय प्रधान अनि प्रभात पाखरिङले अधिक जानकारी दिएका छन्।
हाम्रो भाइटिकाको भोलिपल्टदेखि त रिलिज भइसकेको छ, हाम्रो सोनादादेखि स्टार्टिङ भइसकेको छ। र साथैमा हामी अब मिरिकको हाम्रो सेकेन्ड सो चाहिँ हाम्रो मिरिकमा छ। मिरिकको तपाईँको 10 तारिक मर्ममा हुँदैछ, 12 बजी र 2 बजीको सो छ मर्ममा। र साथैमा मिरिकमा चाहिँ ग्रान्ड प्रिमियर हुँदैछ तपाईँको कृष्णनगर क्लबमा 16 र 17। विशेष सन्देश भन्नाले के भने अब अहिलेसम्म त नेपाली हाम्रो दार्जिलिङ क्षेत्रमा नेपाली बायोपिक भनेको धेरै कम्ती नै निस्किएको छ। र साथैमा यो पनि हाम्रो एउटा प्लस पोइन्ट यो हो कि हाम्रो सम्बोधन चोखो मायाको एउटा बायोपिक हो, biopic true love, based on true love story हो। हाम्रो एकजना CRPF soldier हुनुहुन्छ शङ्कर थापा र उहाँको मिसेसको माथि बनिएको लभ स्टोरी हो फिल्म, फ्यामिली ड्रामा मुभी भनौँ। सोच चाहिँ हाम्रो अब भर्खर त अहिले हाम्रो घर घर डोर टु डोर सोचै छ। र साथैमा यसलाई हामीले पछि भनौँ हाम्रो शिलङ क्षेत्र, गुवाहाटी, अन्त दिल्ली, देहरादुन, साथैमा हाम्रो नेपालको क्षेत्रहरूमा लाने विचार छ।
ग्वालटोली कानपुर निवासी पिता श्रीमान भक्तबहादुर थापा अनि माता श्रीमती मीना थापाको पुत्र मोहित थापाले आफ्नो कलाकारितालाई सामाजिक कार्यहरूमा समर्पण गर्दै आइरहेका छन्। उनी चारौँ डन ब्ल्याक बेल्ट काई Shotokan school karate Dooars association of इन्डियाका एक प्रशिक्षक पनि हुन्। मोहित थापाले वर्तमान समयसम्म अनाथ बालबालिकाहरूलाई निशुल्क कराते तथा योग अभ्यास गराउँदै आइरहेका छन् भने आज उनले अन्धा अनि विकलाङ्ग नानीहरूलाई पनि कराते, फिजिकल एक्सर्साइज अनि योग अभ्यास गराएका छन्। स्वर्गीय हर्कवीर वाक्छाली स्मृति फुटबल टुर्नामेन्टको खिताब खेलमा नमोबुद्ध रिम्बिकले आज पश्चिम सिक्किममा सम्पन्न खेलमा सिक्किमलाई 3-1 को विरुद्ध विजय हासिल गरेको छ।
विजयी दललाई नगद पुरस्कार 1,20,000 अनि पराजय दललाई नगद 80,000 सहित आकर्षक पुरस्कार रहेको यस खेलमा प्रमुख अतिथि सुरसाङ शेर्पा आइएफएस, सत्यनारायण प्रधान, कृष्ण कुमार राई, जोन्सन राई आदि उपस्थित रहेका थिए। रिम्बिक खेल मैदानमा भएको फाइनल खेलमा खेल आरम्भ भएको 28 मिनटमा नै नमोबुद्ध रिम्बिकका गोविन्द गुरुङ अनि 32 मिनटमा प्रेम छिरिङ शेर्पाले गोल गर्दै नमोबुद्ध मिरिक 2 गोलले अघि रहे भने पहिलो हाफसम्म सिक्किमले गोल गर्न असफल रहेका थिए। सेभेन साइडको खुबै अनुभवी रहेका नमोबुद्ध रिम्बिकले सिक्किमलाई धुलो पिठो पार्दै दोस्रो हाफको 15 मिनटमा नमोबुद्ध रिम्बिकका नुप्पु भुटियाले थप गोल गर्दै सिक्किमलाई मुस्किलमा पारेका थिए। सिक्किमले गोल गर्ने धेरै प्रयास गरे तापनि एकमात्र गोल गर्न सफल रहेका थिए भने म्यान अफ the tournament नमोबुद्धका गोविन्द गुरुङ, उत्कृष्ट गोलधारक अनुराग प्रधान मानेडाँडा, सर्वोत्कृष्ट दल गोरुबथान अनि बेस्ट गोलकिपर विजय तामाङलाई चयनित गरी पारितोषिक वितरण गरियो।
यो चाहिँ उहाँको जमिन भएको कारणले गर्दा उहाँको छोरा नाति वीरबहादुर राईले उहाँलाई ट्रफी दिने भयो र यस विषयमा यो जमिन दिएको उहाँको स्मरणमा हामीले एउटा यो खेल खेलाएको हो। यसमा जम्मा 32वटा टिमहरूले भाग लिएका थिए, तर 5वटा वकआउट भयो र अरू सबै आयो।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा हजुरहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।